गाह्रो परेको बेलामा, साह्रो परेको बेलामा, एकदमै नेगेटिभ विचार आएको बेलामा मरौँ मरौँ विचार आउँछ, मारौँ मारौँ विचार आउँछ, म बर्बाद भएँ, म खत्तम भएँ भनेर छटपट हुँदाखेरि त्यसको सबभन्दा ठुलो औषधि भनेको सेयरिङ हो, एक्सप्रेसन हो, त्यसलाई भनिदिनु हो। जसरी पेट दुख्दाखेरि, साह्रै पेट दुख्दाखेरि हामी के गर्छौँ? टोयलेटमा गएर त्यसलाई एक्सप्रेसन दिन्छौँ। ए पेट दुख्यो, त्यस भए एक्सप्रेसन दिएर टोयलेटमा त्यसलाई विसर्जन गर्नुपर्छ। विसर्जन नगर्दै चाहिँ नगरिकन मलद्वारलाई मात्रै टाइट गरेर बस्यो भने यसले के गर्छ हामीलाई? दिशा लागेको छ, दिशा च्यापेको छ, पिसाब लागेको छ, पिसाब च्यापेको छ। नो, त्यो पीडा हुनु, पिसाबको पीडा हुनु, याद राख्नुहोस्, यो पिसाबको पीडा हुनु या चाहिँ यो दिशा च्यापेर पीडा हुनु, त्यसको समाधान के हो त? एक्सप्रेसन। त्यसलाई टोयलेटमा लगेर विसर्जन गर्थ्यो, राइट? त्यसलाई जति रोक्यो त्यति रोगी बन्दै जान्छ, जति रोक्यो त्यति दीर्घकालिक रोगी बन्दै जान्छ। त्यही रोगको कारण पनि मान्छे मर्न सक्छ। याद राख्नुहोस्, कतिपय मान्छेले पिसाब च्यापेर बस्छ, पिसाब लाग्छ, पिसाबै गर्न जाँदैन र त्यसको परिणामस्वरूप उसको प्रोस्टेट सुन्निन्छ। याद राख्नुहोस्, त्यो पुरुष विशेषलाई चाहिँ प्रोस्टेटको प्रब्लम धेरै हुने सम्भावना हुन्छ 40-50 वर्ष नागेपछि। किन भन्नाले सबैलाई हुँदैन, तर हुनेहरूले एउटा गल्ती के गर्छ त भन्नाले पिसाब लाग्दा पिसाब च्यापेर बस्छ, उसले पिसाबै गर्न जाँदैन। कतिलाई पेटको रोग हुन्छ दीर्घकालिक, किनभने दिशा लागेको बेलामा ऊ दिशा नगरिकन, एक्सप्रेसन नदिइकन त्यसलाई चेपेर बस्यो भने पछि पेटको रोग चाहिँ सुरु हुन्छ। त्यसकारण बेगहरू हुन्छ नि, चाहे हाछ्युङको बेग होस्, आँसुको बेग होस्, जो एक्सप्रेसन हुन खोज्दैछ, जसले आँसु रोक्छ त्यसलाई प्रब्लम हुन्छ, जसले हाँसो रोक्छ त्यसलाई प्रब्लम हुन्छ, जसले पिसाब रोक्छ त्यसलाई प्रब्लम हुन्छ, जसले दिशा रोक्छ त्यसलाई पनि प्रब्लम हुन्छ, जसले पसिना रोक्छ त्यसलाई पनि प्रब्लम हुन्छ। हामी जहिले पनि लुगा चाहिँ बाक्ला बाक्ला लाएर बसेर लुगा खोलिएन भने फेरि छालाको प्रब्लम हुन्छ। त्यसकारण छालाको प्रब्लम प्राय कसलाई हुन्छ? जसले कहिल्यै लुगा खोल्दैन, जहिले कहिल्यै घाम ताप्दैन, जहिले पनि लुगा लाएर मात्रै बस्छ, उसलाई छालाको प्रब्लम हुन्छ, हुन्छ, हुन्छ। किनकि छालाका प्वाललाई पनि सास फेर्नुपर्छ। त्यसकारण पुरै शरीर नाङ्गै बसेर घाम ताप्ने सिस्टमले छालाको रोगबाट जोगाउँछ। अब यो त छालाको रोगको कुरा गरेको होइन हामीले। जसरी शरीरका अन्य कुरालाई पनि एक्सप्रेसन दिनुपर्छ, फाल्नुपर्छ अनि स्वस्थ भइन्छ, त्यस्तै मनका कुरा, मनका दर्द र पीडालाई पनि एक्सप्रेसन दिएपछि मात्रै मान्छे कहिल्यै मानसिक रोगी बन्दैन। अब तपाईँहरूको एउटा प्रश्न त होला, सर त्यस्तो भन्ने मान्छे पाएन भने के गर्ने? किनकि भनेकी उडाइदिन्छ फेरि, भनेकी होच्याइदिन्छ फेरि। हाम्रो चारैतिर त यस्तै मान्छेहरू छन्, किन के हामी पनि त्यस्तै छौँ। कसैले चाहिँ दुःख व्यथा भन्यो भने हामी उनलाई कि हेप्छौँ कि उडाइदिन्छौँ। त्यसकारण यहाँ तै चुप मै चुप, कसैले कसैलाई भरोसा गर्दैन, विश्वास गर्दैन। यस्तो समाजमा त हामी बाँचिरहेका छौँ। त्यसकारण सर म जस्तै मान्छे विश्वास पात्र या अग्रज या गुरुवर मैले भेटाइएन भने एक्सप्रेसन कसरी दिनु त? एक्सप्रेसन दिएन भने त मानसिक समस्या आउँदो रहेछ। किन भन्नाले भोलि मेरा बुवा बित्छन्, भोलि मेरा बा आमा बित्नुहुन्छ, भोलि म बिरामी पर्छु, भोलि त हजारौँ समस्या त आइरहेकै हुन्छ, भोलि त हजारौँ समस्या मतिर आइरहेकै हुन्छ। अनि त्यो बेला त कुनै कुनै समस्याले त मलाई साह्रै पीडित बनाइदिन्छ, अनि त्यसले मलाई मानसिक रोगी बनाउन सक्छ। त्यसबाट जोगिने कसरी त? किनकि मैले यसरी एक्सप्रेसन दिने पात्र भेटाएन भने जोगिने कसरी? सायद यो प्रश्न होला यहाँ, राइट? त्यस्तो अवस्थामा अर्को एउटा बाटो छ, सबभन्दा राम्रो भन्नु नै हो। यदि भन्ने पात्र भेटिएन भने कलम समाउनुहोस्, हातमा कपी लिनुहोस्, आँखा चिम्लेर त्यो पीडालाई लेख्नुहोस्, सुई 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 लेख्नुहोस्। त्यहाँ फुल स्टप चाहिँदैन, कमा चाहिँदैन, आफ्नो व्यथा मात्रै लेख्नुहोस्, आफ्नो पीडा मात्रै लेख्नुहोस्, एकदमै लेख्नुहोस्। त्यसको बारेमा एकदमै फास्ट, त्यसलाई फास्ट एकदमै इमोसनमा आएर लेख्नुहोस्, फास्ट राइटिङ गर्नुहोस्। त्यसरी फास्ट लेख्दै जाँदा यसलाई राइटिङ थेरापी भनिन्छ। यसबाट पनि तपाईँको एक्सप्रेसन हुन्छ, यसबाट पनि मानसिक पीडाबाट जोगिन्छ। याद राख्नुहोस्, कुनै बेला यो देशको सबभन्दा ठुलो साहित्यिक व्यक्तित्व लक्ष्मी प्रसाद देवकोटा, जसलाई हामी महाकवि लक्ष्मी प्रसाद देवकोटा भनेर चिनेका छौँ, उनी पनि मानसिक रोगी थिए। यो कुरा थाहा नभएकाहरूले थाहा पाउनुहोस्। कुनै बेला उनी मानसिक रोगी भएर उनलाई भारतको राँचीमा भर्ती गरिएको थियो। Can you imagine it? यो देशको सबभन्दा मास्लो हस्ती साहित्यमा उनी पनि कुनै बेला मानसिक रोगबाट पीडित भएर अस्पतालमा भर्ती भएका थिए, त्यो पनि राँचीमा। अहिले पनि मान्छे कसैलाई चाहिँ पागलपन आयो भने राँची लैजाऊ यसलाई भनिने उखान आहान बाँकी नै छ, व्याप्तै छ हाम्रो समाजमा। तर लक्ष्मीप्रसाद देवकोटा पनि त्यत्रो ठुलो साहित्यिक हस्ती पनि कुनै बेला मानसिक रोगी थिए। तर उनी जिन्दगीभर मानसिक रोगी भएनन्। किन भन्नाले उनले त्यो सारा पीडालाई साहित्यमा कन्भर्ट गरे, साहित्यको रूपमा प्रकट गरे, जसको कारणले गर्दा उनी मानसिक रोगी भन्ने कुरा मान्छेले बिर्से, तर उनी महाकवि भन्ने मान्छेले सम्झिरहे। त्यसकारण मैले भने जब जब पीडा हुन्छ कोही मान्छे टुट्छ, कोही मान्छे देवकोटा जस्तो उठ्छ। याद राख्नुहोस्, जब जब जीवनमा पीडा हुन्छ, दर्द हुन्छ, समस्या हुन्छ, कोही कोही मान्छे टुट्छ, चकनाचुर हुन्छ, कोही कोही मान्छे उठ्छ, देवकोटा जस्तै, लक्ष्मीप्रसाद देवकोटा जस्तै। त्यसकारण पीडा हुनु, दर्द हुनु, समस्या हुनु भनेको उठ्नको लागि द्वार खुल्नु पनि हो। पीडा हुनु, दर्द हुनु, समस्या हुनु भनेको उठ्नको लागि द्वार खुल्नु पनि हो। त्यसैले मैले धेरैपल्ट भन्छु, अभागीलाई मात्रै सानसानो पीडा आउँछ, भाग्यमानीलाई त पीडै पनि एकदम डल्लै डल्लै पीडा आइदिन्छ। त्यो डल्लै पीडा नआएसम्म तपाईँ उठ्न चाहनै हुन्न, कोही पनि मान्छे उठ्न चाहँदैनन्। याद राख्नुहोस्। अत त बन्धुहरू, देवकोटालाई पनि पीडा भयो, मानसिक रोगी भए र त्यहाँबाट उनीले अस्पतालबाट होइन, मुक्ति कसरी पाए? लेखनबाट मुक्ति पाए। लेखे उनले, आफूलाई लागेका कुरा लेखे, साहित्यमा लेखे, त्यो पीडालाई, त्यो दर्दलाई कथामा लेखे, त्यो दर्दलाई, त्यो पीडालाई कवितामा लेखे। त्यसकारण उनी मानसिक रोगी होइन, महापुरुषको रूपमा हामीले चिन्यौँ। अतः यो पीडा, यो दर्द, यो व्यथा सबैको भागमा छ। त्यसलाई कि भनेर एक्सप्रेसन गर्नु, कि चाहिँ लेखेर एक्सप्रेसन गर्नु। कति मान्छेले यो पीडा गाएर एक्सप्रेसन गर्छन्, एकदम पीडा हुन्छ अनि गीत गाएर एक्सप्रेसन गर्छन्। याद राख्नुहोस्, यो पनि आफूलाई सुनाउने योग्य, आफूले सुनाउने योग्य पात्र भेटिएन भने गीत गाएर एक्सप्रेसन गर्छन्। कतिले त्यो पीडा नाटक गरेर एक्सप्रेसन गर्छन्, एकदम आफूलाई लागिरहेको पीडा नाटक गरेर एक्सप्रेसन गर्छन्, एक्सप्रेस गर्छन्। कतिले नाटक गरेर एक्सप्रेस गर्छन्, कतिले गाएर एक्सप्रेस गर्छन्, कतिले नाचेर एक्सप्रेस गर्छन्। तर एक्सप्रेसन is needed, imperative. जसले एक्सप्रेस गरे उनीहरूले दुनियाँलाई इम्प्रेस गरे अन्ततः। याद राख्नुहोस्, जसले आफ्नो पीडालाई कलात्मक रूपमा एक्सप्रेस गरे उनीहरूले दुनियाँलाई इम्प्रेस गरिदिए। र जसले एक्सप्रेसन गर्न सकेन, घोसे मुन्टो लाएर मात्रै बसे, कोठामा मात्रै थुनिएर बसे, कसैलाई बोलेनन्, केही भनेनन्, यो मान्छेको एन्डिङ मानसिक अस्पतालमा भए। अतः यो कुरा तपाईँ हामी सबैले बुझ्नुपर्छ, हाम्रा छोराछोरीसम्म पुर्याउनुपर्छ, सबैलाई चेतना भया। किनकि यो भएन भने या त हामी मानसिक रोगी बनिदिन्छौँ या त हाम्रा प्यारा मान्छेहरू मानसिक रोगी बनिदिन्छन्। किनकि पीडाको बाढी हिजो पनि थियो, आज पनि छ, भोलि पनि आइरहन्छ। Can you imagine? आज डेटिङमा गएको छोरा भोलि मानसिक रोगी भएर फर्किएको पनि देखेका छौँ। आज डेटिङमा गएकी छोरी भोलि मानसिक रोगी भएर फर्किएको पनि हामी देख्छौँ। र त्यो पालो सबैको भागमा छ क्या। त्यसकारण यति कुरा बुझ्नु भएन भने यो उठ्ने मान्छे सधैँको लागि मेटिनेछ। Thank you very much.